भन्ने केटीले पक्का प्रभुलाई पाउँछ। अनि प्रभुको सेवा गर्न थालिसकेपछि गभर्मेन्टलाई थाहा भएको छैन, उसको आमा बाउलाई थाहा भयो। र उसको आमा बाउले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ छोरीलाई बोलाउँछ, छोरी तिमीले यीशुलाई पायो भनेर सुन्दैछु, तिमी यीशुको पछि लाग्यो भनेर सुन्दैछु, हामी यति धनी छौँ, धनी परिवारको त्यो केटी हो, तर हेर यो तिमीले ठिक गरेको छैनौ, तिमीले यीशुलाई छोडिदिनु भन्छ। उसले भन्छ म त्यो त कुरो गर्नु सक्दिनँ बाबा आमा भनेर उसलाई भन्छ कि। भनिसकेपछि एक दिन आमा बाउ साह्रै रिसाउँछ र उसलाई रुममा बोलाएर भन्छ, नानी तिमीले यो यीशुलाई पछ्याएर आउँछौ भने भोलिको दिनमा गएर हामी मर्नुपर्छ, म पनि मर्नुपर्छ, तिम्रो आमा पनि मर्नुपर्छ, तिमी सानै 16 वर्षको छौ, तिमीले छोडिदेऊ यो यीशुलाई। उसले मान्दैन। त्यति बेला बाउ रिसाउँदै भन्छ, यो तिमीले यीशुलाई छोडेनौ भने यो महलबाट तिमीलाई म हटाइदिन्छु, तिमीले आज चुन, तिमीले यीशुलाई चुन्छौ कि बाउ र आमालाई चुन्छौ, चुन तिमीले भन्छ। तिमीले यीशुलाई चुन्छौ कि तिम्रो यीशुको त्यो चर्चलाई तिमीले चुन्छौ कि तिमीले कसलाई चुन्छौ? आज यो महल तिमीले चुन्छौ, यो धन सम्पत्ति चुन्छौ कि त्यो गरिबीलाई तिमीले चुन्छौ, तिमीले भन भनेर भन्छ। त्यति बेला उसले भन्छ, म प्रभुलाई चुन्छु, त्यो अन्डरग्राउन्डभित्र रहेको त्यो चर्चलाई नै म चुन्छु आमा भनिकन आज उसले भन्छ। त्यति बेला बाउले खिच्चोमा पक्रेर बाहिर निकालिदिन्छ, जा जहाँसुकै तँ मेरो लागि मरिस्, हाम्रो लागि तँ मरेको छस्, मेरो मृत्युमा पनि तँ नआउनु, अनि तेरो मृत्युमा पनि हामी आउँदैनौँ भनिकन बताउँदछ। त्यति बेला त्यो दिदी, त्यो बहिनीले, हुन्छ बाबा म जान्छु, प्रभुको घरमै म जान्छु, यति प्रभुको घरप्रतिको प्रेम उसको कि, तर यो घरभित्र दुईटा कुरो मेरो प्रेमी कुरो छ, मलाई लाने अनुमति दिनुहोस् भन्छ। के हो त्यो कुरो? मेरो बाइबल भन्छ उसले, मेरो बाइबल अनि बाबा आमा म तपाईँलाई प्रेम गर्छु, यीशुले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँहरूको तस्बिर फोटो भनेर भन्छ। लैजा भन्छ बाउले। जान्छ, उसले बाइबल लिन्छ अनि आमा बाउको तस्बिर ल्याएर भित्रबाट बाहिर दरवाजामा आउँछ र उसले भन्छ, बाबा म तपाईँलाई प्रेम गर्छु, तर यीशुलाई जति होइन, आमा म तपाईँलाई प्रेम गर्छु, यो तस्बिर मैले किन लगेको थाहा छ? म सधैँ चर्चमा बसेर तपाईँ र आमा र बाबालाई हेर्दै म प्रार्थना गर्छु, मेरो आमा बाउको आँखा खोलियोस्, मेरो बाउले उद्धार पाओस्, मेरो आमाले उद्धार पाओस्, भोलिको दिनमा गएर म जस्तै प्रभुको सेवा गर्ने, आज प्रभुलाई प्रेम गर्ने बनोस् भनेर मैले लगेको हो भन्दै त्यो बाइबललाई लिएर ऊ जान्छ। गइसकेपछि उसै प्रकारले सेवा गर्दै गरेको हुन्छ। 16 वर्ष 4 वर्षपछि 20 वर्ष पुग्छ ऊ, अनि गभर्मेन्टले थाहा पाउँछ ऊद्वारा धेरै काम ठुलो भएछ त्यस ठाउँमा, र उसलाई पक्रेर मृत्युदण्ड तोकिदिन्छ। सिधै मृत्युदण्ड थियो, उसलाई मार्नका निम्ति आज समय बताइदिन्छ। र एकजना ठुलो अफसर, आर्मीको पुलिसको ठुलो अफसरले उसलाई मार्नका निम्ति जग्गामा लाँदैछ। लाँदै गर्दाखेरि त्यो अफसरले भन्छ, छोरी तिमी के हो, म बुझ्नै सकिराखेको छुइनँ, तिमी मृत्यु हुने ठाउँमा लाँदैछ, तिमीलाई गोली ठोकेर मारिन्छ एकछिनमा, तिमी अलिकति पनि अनुहार कालो छैन तिम्रो, अलिकति पनि तिमी निराश छैन, तिमी रुँदैनौ पनि, यो के भएको हो, म बुझ्नै सकिराखेको छुइनँ छोरी भनेर भन्छ। अङ्कल म किन रुनु, केही छिनपछि म प्रभुको घरमा पुग्छु, मलाई जसले प्रेम गर्नुहुन्छ, जसले मेरो निम्ति ज्यान दिनुभएको हो, जुन ठाउँमा म पुग्दैछु नि त्यो ठाउँ यति सुन्दर छ, त्यहाँ कुनै आँसु पनि हुँदैन, कुनै मृत्यु पनि हुँदैन, कुनै पीडा पनि हुँदैन। यसरी म हतारिँदैछु कहिले त्यो ठाउँमा पुगौँ भनेर भनिकन बताउँदछ उसले। अङ्कल तपाईँ पनि त्यो ठाउँमा जानु चाहनुहुन्छ अरे भने नि, त्यो स्वर्गमा तपाईँ जानु चाहनुहुन्छ अरे भने नि, तपाईँले पनि यीशुलाई पाउनुपर्छ, यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ, यीशुको रगतले तपाईँको पाप क्षमा हुनुपर्छ। यसै कारणले आज म त मृत्युको मुखमा होइन, एउटा जीवन पाउँदैछु। एकछिनपछि मेरो छातीमा गोली ठोकिन्छ, म यहाँ उदाउँछु, माथि अस्ताइहाल्छु म अन्त, यसरी म किन विचलित हुनु भनेर चाहिँ भन्छ। र त्यति कुरा गर्दा नगर्दा त्यो स्पोटमा जहाँ उसलाई ठोकेर मारिन्छ गोली, त्यो ठाउँमा पुग्छ। अनि पुगिसकेपछि मलाई एकछिन समय दिनुहोस् भनेर आज बताउँदछ। र ऊ घोप्टो पर्छ अनि घोप्टो परेर भन्छ, ए चिहान तिमी ब्लेसेड छौ, ए मेरो चिहान तिमी ब्लेसेड छौ, एकछिनपछि मलाई यहाँ गोली ठोकेर मारिन्छ, तिमी ब्लेसेड छौ, तिमी धन्यको हो यो भूमि, कारण तिमी मेरो लागि स्वर्ग जाने एउटा बाटो बन्यौ भनिकन बताउँदछ। तिमी मेरो स्वर्ग जाने, तिमी मेरो निम्ति यो चिहान तिमी बाटो बन्यौ, मेरो प्रभुलाई भेट्ने तिमी बाटो बन्यौ। तर म एउटा कुरो भन्छु, अबदेखि उसो यो भूमि चाहिँ मेरो लागि मात्रै नभएर विश्वको सबै मान्छेको लागि, यो देशको सबै मान्छेको लागि स्वर्गीय जाने बाटो बनोस्, स्वर्गीय जाने घर बनोस् भनेर उसले ठुलो जोरले चिच्याएर भन्छ, तिमी ब्लेसेड छौ, तिमी धन्य छौ, मेरो लागि स्वर्ग जाने तिमी एउटा बाटो बन्यौ। अबदेखि उसो मेरो लागि मात्र नभएर सबै मान्छेको लागि यो एउटा स्वर्ग जाने ढोका अथवा स्वर्ग जाने घर अथवा प्रभुको घर बनोस् भन्छ। अनि ऊ उभिन्छ र उसको आँखामा कालो पट्टी बाँधिदिन्छ अनि उसलाई ढङ्गै गोली ठोकेर मारिदिन्छ। इतिहासको किताबमा यसरी लेखिएको छ, त्यसको 5 वर्षपछि त्यो ठाउँमा एउटा मण्डली बन्यो भनिकन बताउँदछ। अनि त्यो मण्डलीको प्रभुको सेवक चाहिँ त्यही अफसर जसलाई त्यो बहिनीले प्रभुको वचन सुनाएको थियो भनिकन बताउँदछ। उसले यो भनेको थियो, प्रभु, अबदेखि उसो यो घर चाहिँ मेरो लागि मात्र नभए प्रभुको घर।